माथि छौँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो ब्लगमा। आज हामी हाइकिङ गर्न जाँदैछौँ। टक्क हल्का सपिङ खान आएको। यस्तो छ यहाँ आउटफिट चाहिँ टक्क। हो कि क्या हो? कडा कडा। ऊ त्यो डाँडाको टपमा पुग्ने हो हाम्रो आजको प्लान। त्यसै गरी केटाहरू अगाडि हिँडिरहेछन्।
कस्तो आनन्द देखेको।
हामी जाने यहाँ हो। मान्छेहरू अस्ति धेरै बिजोग टेके है। कति राम्रो टेम्पल रहेछ। डिजाइनहरू पनि दामी। मान्छेहरू त अति हौ। हाम्रो ग्याङ पनि मस्त हिँडिरहन् केटाहरू। अनि यसै हो। हो कि क्या हो? है, दामी हो। भिडियो पनि मैले बनाएको छु। कस्तो राम्रो मन्दिर हो, गुम्बा।
कसरी बनाउनु ठिक छ। म जान्न होला।
तिनीहरूलाई हामीले पुग्छ।
त्यस्तो होइन, उनीहरूले इन्ट्रेस्ट देखाउँछ भने भेरी गुड। आफूले गर्दै भने नै रहेछ।
एकबाट नि जाँदो रहेछ।
हो कि क्या हो कन्डिसन छ है?
This is called vibes.
कत्रो लामो छ यार यस्तो पनि।
मोबाइल चाहिँ तलै झुन्डिएछ। मोबाइल तलै झुन्डिएछ।
मजा आइरह है। लोड घाम लाग्थ्यो, अहिले माथि आएको र जङ्गलमा आएको, घाम पनि शीतल भयो। लगभग 2 घन्टाको बाटो चाहिँ हिँड्नुपर्छ हामी उकालो। चाहिँ अति हाम्रो जस्तै जङ्गल छ यार। यस्तो छ है बाटो।
नमस्ते।
बुद्ध त घर फर्क्यो।
कहाँ बल्ल यहाँ हात धुँदैछु।
गोर्खेहरूको
हाइकिङ आएको भने।
हिँडिरह है। ए, कहाँ हो?
यता बाटो। भैँसिने बाटो।
भैँसिने बाटो है। टक्क ऊ त्यो त्यही टुप्पो टप्पो गर्ने हो।
त्यहाँ निक्लिने।
फोकानसान नाम चाहिँ। खतरनाक छ बाटो, रमाइलो छ, रमाइलो भएर गोर्खेहरू भइरह है। 2 घन्टाको बाटो हो। Let's see. अति छ है।
ए, रमाइलो गर्छ हिजो यो घर फर्केको।
नमस्ते दिदीहरू, नमस्ते सबैजनालाई। हात नचोटिकन, हातमा यो छ, त्यही भएर।
उता भेना अगाडि।
ल ल दिदी, आउँछ।
उस्तो अहिले भ्लग आउनु बेला आउन। ल ल हुन्छ, के गर्दैछौ भनेर हिजो बोल्न पाएन नि त भेना। ल हामी उक्लिन लाग्यो।
जान्छु होला हामी।
बाई बाई।
हामी जान्छौँ होला।
ल ओके।
तिमीकै छ दिन भन्नु न दिदी।
दाइ, घरतिर फोन नगर्ने तिमी दुईजनालाई।
न।
उठ्दिनँ होला।
गर्दैन होला म।
छोरोहरूको कडा छ है। हो कि हो?
म थाकेँ छैन।
छैन छैन, अह न थाक्ने कुरै छैन। हो माने माने हामी आएकै पसिना निकाल्न। यस्तै यस्तै छ खुर्किलो।
पास थाक्यो। हाफ भयो पनि कभर गरेको छैन। के भने?
त्यो भन्यो भने सुहाउँदैन हामीलाई।
2 किलोमिटर।
ठ्याक्क त्यही भाइब छैन क्या उहाँ के अरे सुके लोट्नेतिर।
सुगेल।
कहाँ एक राति
त्यो के गाह्रो नि।
भेचक न न
हामी माथितिर जाउँ।
हल्का यसो ठाउँ हेर्ने देख्ने ठाउँतिर गएर बसौँ न।
म यहीँ बस्छु होला।
हाइकिङ जाने मान्छे बस्ने रे एकछिन।
हुलाकमा आएको भएको छ। हुलाक के एक्लै एक्लै, म एक्लै कहिले नि हिँड्नु, यस्तो डराउँछु थियो म आमा। त्यो कान्छा सानै भए त एक्लै हिँड्ने, म एक्लै हिँड्नु नसक्ने।
म त फाल्यो त।
त्यो
ए हिँडेको
उता फालो भने यता फाल्छ होइन।
फोन हो के अरे, के अरे पानीहरू फाल्नु भनेको
जाऊँ बिस्तारै।
के हो? फेरि आइस थियो त यस्तो
तर पानी नपुग्ने भएको नि।
ऊ आइस त्यसमा हाल आइस हो, त्यो पानी
त्यही आइस खान
पानी सकिन्छ।
पानी सक्ने भए
बिलाउँछ नि यस्तो खेलाउँदै हिँड्ने।
है। यताको हेल्थ कन्सियस हेर्नु आमा।
Let's go. पानीको हालत यस्तो छ है, पुरै आइस सियुबाट किनेको पानीको पुरै फ्रोजन छ।
हाम्रो खानदानले यहाँ पोखरीको
ल अब हामी फेरि 25% मात्रै हेऱ्यो होला अहिलेसम्म, अनि टपअप गर्नुपर्छ। पसिना पुरै पसिना पसिना भइयो। Let's go. सोल्टीलाई कहाँ दिए जस्तो भयो त नि?
मलाई
गाउँ हुँदा नेपाल हुँदा चाहिँ अहिलेको हिँडाइ चाहिँ
गाउँबाट फेरि हिँडेको जस्तो भयो, त्यही जस्तो लागिरहेको थियो क्या।
लेक बेसी घाँ गऱ्यौ र।
बेसी होइन, हाम्रो गाउँको पनि लेक बनाएको थियो त, वरिपरि जति घेरे नि त्यो सबै फेरि लेक हो क्या।
के अरे
जता जस्तै पुरानबुगी पनि लेक भयो।
पुरानो बुगी? Yes sir.
हाम्रो यस्तो ठाउँ छ कि तल आउनलाई पनि उकालो चढेर आउनुपर्छ क्या। भनेपछि
गाउँ पुग्न लाग्यो सबै ठाउँ उकालो चढ्नुपर्छ यहाँ
गाउँबाट कतै जानु पऱ्यो भने उकालो त ठिक छ, उकालै जाने, ओह्रालो आउन नै उकालो चढेर ओह्रालो आउने हो क्या।
फेरि।
तर अहिलेको हिसाबमा चाहिँ गाउँ कस्तो मजाले हेर त, बाहिरको मान्छे होइन त्यो पर्वत विविध तिनीहरू सबै जाँदा चाहिँ खतरा लाग्ने क्या। ओहो, त्यो विविधले त धेरै प्रमोसन गरेछ।
अनि प्रमोसन नै भयो नि त त्यो विविध। म चाहिँ त्यो मान्छे चाहिँ हाम्रो गाउँमा जाओस् जस्तो लाग्थ्यो क्या।
म पहिल्यै नि म्यासेज गरेको थिएँ, दुई तिनचोटि गरेँ आज।
मैले त त्यो बाइक ल्याउनु जाने बेला भेटेको थिएँ नि त, उसकै माइत बाजेको घरमा राखेर त्यो बाइक त्यति बेला भेट हुँदैन। त्यो गुर्जातिर जाने प्लान के छ भन्ने सोधेको थिएँ मैले। बाटो खुल्ने बित्तिकै जाने भन्थ्यो, तर अलि ढिलो भयो।
अब मान्छेहरू अति नै हो। आमा क्राउड त जता पनि म्याप आएको। सब फर्किसक्यो जस्तो छ, हाम्रो बल्ल सुरु हुँदैछ। भेना नबोल्ने
म बोल्दिनँ।
चुप चाप लगाएर हिँड्नु भयो यार। यस्तो छ यार टक्क।
भैया भगवान्
ओ बहुमान,
जय काशी काशी।
ओ बहुमान, ओ बहुमान, शिव शिव साउनु क्या
थाहा छ
सल्लाह।
के भएर
यस्तो छ है। योदेखि भित्र बाहिर चाहिँ जानु नहुने रहेछ। एक साइड मात्र राखे है बार पनि,
यता त खस्दैन, यता खस्छ नि हो।
अनि यता मात्र छुरी खुम्ची हो कि के हो, यता चाहिँ आउनु मिल्ने हो कि?
त्यसो यता डर छ नि त, आउनु पनि सक्दैन। त्यो हिसाबले राखेको होला। तर राख्नुपर्ने यता राखेको थियो यता।
त्यही भने
यस्तो देख्दा चाहिँ तिनीहरू मूर्ख नै हो।
मूर्खै हो कि, हामी भन्दा पनि मूर्ख।
अन्त पागल बेहोराहरू हुन्छ।
योभन्दा उता चाहिँ प्रवेश गर्न नपाउने छुरी खुम्ची भने बार लाखा पुरै जरादेखि माथिसम्म। यता चाहिँ खुल्ला छ, यता चाहिँ जा भने कि यति यता गरे यता बुझ्छ भने कि। यस्तो छ है।
है
ल है गोर्खे, लौ गोर्खे लौ। केटाहरू चढे खान है, चढे खान। बाटो चाहिँ गाउँकै हो, गाउँको घोरेटो बाटो। पानी जानलाई यसरी बनाएको रहेछ। के हो यो? अबि बिजुलीको पो रहेछ। मस्त म्युजिक सुन्दै ए मान्छेहरू सब यसरी बस्दै खाजासाजा खाने जङ्गलभित्र बसेर। उकालो ओह्रालो तेर्सो रहेछ बाटो, तर दामी छ है, रमाइलो छ, मजाले सकिन्छ आउन। छोडेर गयो केटाहरूले। लगभग 50%को हाइटमा आइपुग्यो।
सुरुमा चाहिँ सबै नजिक थियो केटाहरू, जब थाक्दै जान्छ त्यसपछि न गफ गर्न मन लाग्छ, खालि बिस्तारै बिस्तारै हिँड्न मन लाग्ने कन्डिसनमा आइपुग्यो सबैजना। त्यही भइरहेछ अहिले। म्युजिक बज्या, म्युजिक आफ्नै तालमा छ, केटाहरू नि नो बडी कोही नि बोलेको छैनन्, आफ्नै तालमा हिँडिरहेर यस्तो छ है। ठाउँ चाहिँ गजब हो। हामी चाहिँ त्यही डाँडामा त्यही टुप्पोमा पुग्ने हो। म्युजिक बज्यो, म्युजिकमा कपिराइट हान्दो रहेछ क्या, त्यही भएर झ्याउ भयो। अति खालको ठाउँ त गजब है। Thobong information centre, UM rock, Chhaunbong peak भनेर चाहिँ 2.2 किलोमिटर अझ माथि हो। अझ छ यार बाटो टन्नै, जे होस् मजा आएर आएको। कोरियनहरू एक्लै एक्लै चढ्दो रहेछ। कुद्यो क्या हो, भेट्दैन त। बिजोक बिजोक आए। ओ भगवान, ओ भगवान,
गाह्रो।
गाह्रो। आमामामा, लाज लाग्यो, लाज लाग्यो। एकछिन रोक।
बस्ने पुरा ब्याकग्राउन्ड म्युजिक बजिरहेको त।
आमामा, त्यही म्युजिकले गर्दा ल्याङ भयो क्या मलाई।
भयो।
यो यति बाटो कुन खस्यो नि त। हामी रुखमाथि छौँ। ओइ खत्रै देख्यो त यार, तर यता। आया काटिँदो रहेछ। ओइ यहाँ चाहिँ बुढो भएर नि यसको लम्बाइ देखेर मलाई नै मभन्दा अग्लो छ यार।
बल्ल पसिना आएर यही हेर्नु।
हजुर आएन।
आएको छैन
ए पसिना आयो नि चिलचिल।
यस्तो सानो प्लान्टहरू कति है यार, कति है।
सँगै देखिन्छ त तल।
हामी कहाँ आयौँ? ओइ, ठोकिन्छ अब।
मैले उचाल्न मिलेन।
म कहाँ जस्तो लाग्यो।
यता हेर।
मलाई छ यार मजा।
यता त ठाउँै छैन त, कहाँ जाने? यहाँ बस अब। उताको ल्याइदिन्छु म।
दुईटा हातले अँध्यारो खिच्नु पर्ने रहेछ। ओइ ओ बाउने, यस्तो नगर।
धन्यवाद।
ल है, हाम्रो हाइकिङको 75% हामी क्रस भइसकेका छौँ। लगभग खुट्टाले पनि गाह्रो गाह्रो मान्न थाल्यो। सानोहरू पहाडहरू चाहिँ दामी दामी रहेछ। अस्ति फुरामसान गएको थिएँ, फुरामसान पनि हिँड्दा चढेको हार्डवर्क त के भन्नु, दुःखको पेअप चाहिँ हुन्छ कि 100% सेटिस्फाई बनाउँछ नि यहाँको ठाउँहरूले। यस्तो दामी दामी ठाउँहरू छ यहाँ। गाउँघरमा हुर्केकोहरूलाई झन् झन् बबाल मजा आउँछ। ए यो बाटोहरू बच्चैदेखि यस्तैमा हुर्केको। यो हामी चारजना त अरूलाई 2 घन्टा लाग्ने बाटोमा हामी 1 घन्टामा खेल्दै फोटो खिच्दै मजाले आइयो। यस्तो छ है, फोटो चाहिँ अति खिचियो कि कडक कडक। हाय, हाम्रो यिनीहरूले सिके कि यिनीहरूले हाम्रो सिके यो ढुङ्गाको बनाउने चाहिँ हो कि हो। थाकेर हात कामिरह नि त हुन्छ यस्तो पनि। बिजोग कुन एङ्गलहरू पनि यो है। अति एरियामा आयो त फोन नखसोस्। अब यहाँ त डर लाग्ने हो त यहाँ।
ओइ त्यो शान्ति स्तूप जस्तो के हो त्यो?
यता चाहिँ राम्रो आउँदो रहेछ फोटो।
हो धन्यवाद यार।
यही हो हाम्रो टप।
अँ फर्किहाल्ने
होइन,
ऊ माथि हो।
अब, फर्किहाल्ने।
यहाँबाट चढेर ओह्रालो झरेर फेरि उकालो नि।
कुन चाहिँ हो, त्यहाँ कि यहाँ? यता होइन।
उता उता आइज।
आमामामा, फोन अधै अधै
तेरो फोन निकाल न।
एकै छ। आफै बिजोग छ त यस्तो त। चलो बाटो चाहिँ प्योर छ है, प्योर। ल यहाँ हेर, ठानु, you are here. उयम यहाँ रहेछ त, हेरौँ न। Peak 0.9 kilometer Obong peak. कुन पिकहरू हामी फोराङ फोङठाम ओफोङठाम सेन्टर पुरा भयो। ओनाम जङबोङ पिक हामी 1 किलोमिटर 0 उयम पिक। आइगो आए हेर न अब यस्तो मजाले बनाएको यार।
काम नगरे न अझ।
काम गरे भन्दा बढी थाक्यो।
Never give up.
यस्तो छ।
What you think you become?
अब
जे सोच्छौ त्यही हुन्छौ।
लेग मसल त।
भेजा थाक्यो नि त।
We can do it.
Yeah, fighting.
Yeah, fighting. सास बढ्यो। Come on, छोरा. Success. Come on. You can do it. Finally आइपुग्यो। अब खुट्टा मसल ओह्रालो छ भने फेरि।
अँ कता जायो?
ओह्रालो जाने फेरि उकालो।
यता यता हो।
आयो भयो भने condition
This is frustrated
frustrated situation.
prostitution.
हेत्तेरी भएन यो त भाँच्चो चिटिङ भयो नि त यो त।
यो चिटिङ भयो।
अब यहाँ फेरि अब यत्रो उकालो चढेर ओह्रालो छ भने रे हौ।
यहाँ
बैजक
अहिले एउटा फेरि उकालो। अब यो मरिने भयो।
झट्ने त्यसमा चढेपछि त ओह्रालो त हो नि भनेको त।
के गर्छ हौ?
ओइ
जग्गा त हाल्यो त्यस्तो छ त।
फोनै रुखमा अट्काएर हिँड्ने क्या।
भयो सुफल।
ओइ ला एकछिन।
आउने बेला त
ओइ
फेरि गाह्रो पो हुने भयो यार।
त्यही भने उकालो पो छ।
झऱ्यो त अर्को बाटो छ नि फेरि।
ए हो,
ए हो
अघि हो यिनीहरू त यताबाट सुरु गरेको होला नि त।
यिनीहरू फेरि किन यता आउँदैछन् त?
उताबाट यता घुमेर आयो दामी।
आयो, let's go guys, it is me Buddha Santyal from
जस्तो अघि सुरु गरेको थियो नि, त्यति हो मेरो तर्फबाट पनि।
म्याग्दी गुर्जाखानी
Gurjakhani. मेरो यो ब्लगर साथी तिलक सन्त्यालको ब्लग चाहिँ सेयर सब्सक्राइब गरिदिनु होला।
गुर्जाले गाइस हो कि क्या हो?
न्यू न्यू हुन्छ नि नयाँ कुराहरू ल्याउने कोसिस गर्दैछ। यसको लागि तिलक सन्त्याललाई चाहिँ अग्रिम शुभकामना।
हो क्या
Let's see कस्तो हुन्छ अब, हेरौँ यसको प्रगति।
Journey
Let's go guys. Blogger साथीलाई दिन्छु म आफ्नो
ओइ छिटो लानु
मन्तव्य टुङ्गाउनलाई। Let's go.
अहिले कहाँ
How do you feel?
सम्झिँदा एकदम बबाल भएर
ओइ हामी जब पुगेकै छैन कसरी टुङ्गाउने हुन्छ अहिले?
अह, मेरो कुरा भनेको
उसले के अरे हस्तान्तरण गर्यो क्या।
माइक हस्तान्तरण गरेँ।
ओके, this is bad है ब्याड।
मरिने भयो, मरिने भयो, जान्न होला म त।
म जान्न
अहिले आएर चाहिँ त्यस्तो हुँदैछ है। अय्यो
Still 10 minute remaining to reach the top.
औ यसरी हो नि त भन्ने। Continue continue continue.
आज हामीले 2 किलोमिटरभन्दा बढी डिस्टेन्स चाहिँ कभर गरिसक्यो।
हिँड्यो कति?
हाइट चाहिँ यहाँको त्यस्तै होला, 700-800 मिटर छ होला।
700-800 मिटर।
फेरि ओह्रालो म जान्न होला। आइज ओह्रालो आयो आइज।
हामी पनि बिजोग हुन लागिसक्यो। अनि अलि हामी नै यस्तो भइसक्यो। बिहानै यहाँ आउन मन लाग्यो भने चाहिँ बिहानै टक्क अलि फुल अनमुटमा,
त्यही भएर मलाई लागेको थियो क्या यो ठाउँमा अलिक बिहान आयो भने ल दामी हुन्छ जस्तो लागिरहेको थियो।
किनकि
सनराइज हेर्न आउने
सनराइज पनि हेर्ने, किनकि बाटो अलि सजिलो चाहिँ भन्नु मिलेन है, टफ नै छ।
त्यो नयाँ हाले जस्तो लाग्यो
माथि माथि टफ चाहिँ यस्तै समातेर हिँड्नुलाई,
म त आउँदैन त दादा,
भने हो त।
म जान्न होला, यहाँबाट फर्किन्छु होला।
तर आएर रिग्रेट हुने चाहिँ छैन है फेरि।
होइन नि,
जति माथि चढ्यो त्यति रमाइलो छ। हाम्रो गाउँ जाँदा देउराली पुग्दा र कानौरा पुग्दा सब थकान मेटिन्छ, त्यस्तै छ यहाँ नि। स्टेप बाई स्टेप जति माथि गयो त्यति गजब छ ठाउँहरू। पिकहरू पनि असम असम छ। उसोली किन र अक्करे अक्करे हिँड्ने?
हजुर, this is my multi challenge. ओइ अघि त्यहाँ पो रहेछ,
ओइ थुक्यो,
होइन त्यहाँ रहेछ भने
ओइ आउन लाग्यो आउन लाग्यो। अब 80% आइपुग्यो हामी। रामजानको टप हान्दैछौँ। त्यही हो,
कताबाट मलाई थाहा छैन होला।
पिक चाहिँ त्यही हो, ऊ त्यो मान्छेहरू भएको।
ओके, उतिकै अरू मान्छे
खोइ देखिआएर मान्छे। ए अँ
कि तर्साउने आयो।
अग्लो नौ भने नि, अग्लो भएर जाम ठोक्किने।
अँ 7 फिट भयो भने यस्तै हुँदो रहेछ।
आइगो
साँच्चीकै भन्नुपर्दा शिवाल एकदमै खुसी लागिरहेको छ शिवाल।
खामसाम सिबाल।
यस्तो दुःख पाउँछ भन्ने आउँथेन शिवाल।
थाहा पाए आउँथेन। कुद्ने हो। है बाटो के हाम्रो गाउँ जाने भन्दा पनि गाह्रो है यार, डर लाग्ने रे हेरे यार मलाई त। आइको बाटो देखेर त यस्तो छ नि त। सोल्टी ढकेला मुनिबाट।
हात गाड्ने बेला भइसक्यो यार। म यस्तो फुर्तिलो केटा त यस्तो छु भनेपछि विचार गरेर आउँदा हुन्छ। यो ठाउँ मिस गर्न मनाइ छैन। ठिक हो।
दामी ठाउँ त बबाल नि। आउन चाहिँ अलि प्रिपेयर भएर आउनु पऱ्यो, गाह्रो छ किनकि
मेरो खुट्टा कामिरहेको छ यार।
हो अनि त
हुँदैन होला शिवाल।
है बाटो। बाटो यस्तो छ बिजोक। ल ल ल चढ्यो चढ्यो। बोलेन भन्न भन्नु, बोल्ने ताकत छैन। दुईटा हातले
अलि गाह्रै भयो यार।
ओ कम्जानी, को कम्जानी आइपुग्यो।
कमन।
कुन कुनामा छु, कुन कुनामा है।
कोरिया त कोरिया नै हो। ओ यो भेना किन दौडिन थाल्यो त झन्?
म त आउने थिइनँ, यही चाल होला भने।
त्यो हात खाने बानी चाहिँ छैन।
हो क्या? हाम्रो खाजा चाहिँ हामीले सब खाएको देखेछु। हामी अहिले फर्केर हामी खान्छौँ। जा यहाँबाट चढेर फेरि ऊ त्यो माथिको त्यो डाँडामा हो मान्छेहरू।
त्यसलाई सस्पेन्सै राख न।
सस्पेन्सन कसरी हान्ने हो?
सस्पेन्स भनेको यसो
कार नाइन अनि कार 98 फिक्लिङ फिक्लिङ।
हे भगवान्,
बाटो बिचको के के रे?
हे भगवान्, त्यहाँ हेर न। म यता सुन, यता देखाऊ। म जान्न होला।
के के हो? जान्न होला।
लास्टै थाक्यो आज।
यस्तो छ है बाटो, यसरी झर्नुपर्छ बिजोक। म जान्न होला कन्डिसन छ।
चिसो खाइएछु।
त्यही टपमा हो जाने।
ओए रनिङ हानु।
भो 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 नगर नाम। ओइ ओइ क्या हो? ओइ ओइ
घरमा एउटा सोझो थियो,
म जान्न होला त्यसपछि।
त्यो बाटो म लाउरे भेट्दा यही गीत सुन्दै दौडिन्छु।
सबैको त्यही रहेछ क्या। कम्पनीमा दाइहरूले त्यही भन्ने,
कम्बोडियन।
कम्पनीमा दाइहरूले त्यही भन्थ्यो कि
के यस्तो दाइ?
Wow, how sexy like.
बिहान बिहान यही गीत सुन्ने दौडिने लाउरे।
Yes, of course. This is our last destination.
Final.
एन्ड एकछिनपछि भ्यू देखाउँछौँ हो कि नै, हेर्न पर्दैन है।
अहिले सबै गएको छन्, जान्छ।
छारी।
होइन होइन, यता रहेछ।
아닐까요? 일로?
अनुहार देख्दो रहेछ बढी।
मेरो देखेर यहाँ हेर्न रातो भिरो।
बस बस बस।
सबभन्दा फ्रेस मै देखिरहेको छु।
हो।
This is me.
त्यसपछि म है।
म त के उड्या चरा छोपे जस्तो भएको छ, जाऊँ न।
छोपेर अन्त भुल्ला परेर भइहाल्छ।
सबै त्यो पानीमा भिजा उस जस्तो के मुसा के अरे।
मुसै हो त।
एकछिन बस, एकछिन।
बस न एकछिन सास फेर।
जाऊँ न, होइन झरौँ माथि।
अबे।
ल है है। Let's go guys.
के हो
अनि 이쪽으로 가야 돼.
이쪽으로?
ने।
छ कि हो?
ए अँ यस।
भोमिट गरेर आयो क्या।
एकछिन बसौँ न।
कस्तो चिसो हावा आइरहेको कि, बस्न यहाँ कस्तो राम्रो आइरहेको कि भिडियो।
ल माथि, अनि त्यसपछि माथि गएर एकछिन यस्तो फ्रेस हुनुपर्छ, जाऊँ ल।
होइन, मान्छेहरू धेरै छ त्यहाँबाट।
झ्याउनु चाहिँ माथि माथि
मान्छे आउँछ भनेर कुरेर बस्नुभन्दा जाऊँ।
होइन, टपमा पुगौँ न, टपमा पुगेर झरेर बस्नु छुट्टै मजा आउँछ।
अस्ति यस्तै हुन्छ, फोटो राम्रो खिच्नै पाउँदैन। यस्तो छ है, हामी फाइनल टप गर्नलाई यस्तो भ्यू देखिरह। बाटो चाहिँ यस्तो बिचक भर्याङ चढ्दै जाने। अप्ठ्यारो डर लाग्ने है। खुब किङ छाङ्सी नाक्स के भन्छ भन्छ। अब्बे यो ढुङ्गा त अनि धेरै कसरी अड्डे हो यो, हेर्दा हेर्दै लो आयो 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 भन्न नै खस्ला जस्तो यार। माथि ढुङ्गा हेर न।
मिलाएर पाए जस्तो छ नि।
नि काटेर। Come on. ल लाग्यो टप हान्न लाग्यो फाइनल्ली। 안녕하세요 brother.
यस्ता बिना सबै मासियो।
ह्या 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 पऱ्यो यो।
मेरो थाक्या मेरो भाषण।
बाटो फेरि यस्तो छ, यस्तो बाटो चाहिँ अलिक अप्ठ्यारै छ है। आइगो I I I.
काप्नु पो लाग्यो।
Never give up, we can do it. आइयो। ओइ ओइ, अब नि डराउने रहेछ नि त।
사진도 안 찍고 내려갔대.
아니,
절로 다 내려갔다고? 완전 아시겠다.
Boost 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 up boost up.
난 정상에서 내가 혼자 찍었어. 아이고.
हाई।
फोन खस्यो भने त गएर। ओइ हामी आइपुग्यो हो। ओ यही हो टप। टपमा आउँदा तपाईँ जस्तो फिलै भएन त अनि।
यस्तै त हो नि।
खै आइफोन 15 प्रो।
अबे
हो त होइन।
फाइनल्ली
भगवान्।
आया
सोल्टी 15 प्रो।
फाइनल्ली
दोकान कहाँ हो र?
फाइनल्ली आइपुग्यो। यही त फोकान्छन् यो होइन र?
त्यो त सिन्सन्डे
ल
त्यति मिटर रे त्यहाँ पुग्नु।
नै यो यसको आइदियो।
यसको आएको के?
मोबाइल दिएन ओइ।
ए म त सास फेर्न लागेको छु कि
यो मान्छे मेरो खानु।
छ कि पछि हो ह्यान्डबल। अँ ल टप गरेर अब चाहिँ झर्नु लागेको केटाहरू झरिसके। बाटो यस्तो अप्ठ्यारो छ, कता झर्ने हो? यता रहेछ, त्यता पनि रहेछ। यहाँ माथि टप गरिसक्यो। यस्तो ठाउँ त कस्तो बबाल अप्ठ्यारो हो, तर यिनीहरूले जे कुरा नि पोसिबल गरिदिन्छन्। यस्तो ठाउँमा बाटो निकालेर यस्तो टुरिस्ट प्लेस बनाएर लगभग 2 घन्टाको हाराहारीमा मजाले आउन सकिन्छ। भ्यूबाट के हेर्ने, त्यो साइडबाट गयो कि हो केटाहरू हो कि के हो? कता खस्यो खस्यो, कता खस्यो, कता खस्यो, कहाँ खस्यो माले फट्केर गयो त। अच्छा आमामा उहाँ पुगेको के अरे अट्केर। ल है म पनि अब खिच्नु पर्ने छ। कता गयो केटाहरू? हामी झर्न लागेको, झर्न लागेको। यस्तो छ है।
पानी।
खानु खानुमा भयो हाँसी लाग्यो।
कहाँ हराएको त तपाईँ?
अनि कस्तो फोटो भिडियो खिच्नै बिर्स्यो नि उहाँ गएर ठाउँहरूको फोटो खिच्नु यस्तो है भिडियो केही पनि छैन, खेचा खेचा फर्क्यो। अनि एकछिन ठाउँ हेर्न पनि कस्तो बिर्सेछ, कहाँ कहाँ के के हेर्न पाउँदो रहेछ। म चाहिँ नलिकन फर्किएछु भन्ने भयो क्या। अनि एकछिन यसो बसेर गर्नु खोजेँ। लौ न
टपमा पुग्यौ भन्ने मात्र हो क्या, खासै त्यस्तो गर्नु त छैन।
लौ सम्हालिदेऊ मलाई शरणको।
अब हामी यसरी झर्दैछौँ। यसरी झरेपछि हामी फेरि कसरी
कसरी झर्छौँ त अब?
झर्छौँ त? अब कसरी झरेपछि फेरि
के हामी झरौँला त भन्नु तपाईँहरूलाई प्रश्न हो।
अब ऊ त्यो हो कि मैले देखेको, ऊ त्यो डोरीमा चढ्ने हो कि
रक क्लाइम्बिङ भन्छ कि
रक क्लाइम्बिङ
त्यसको लागि त नि।
उस गरेर आउनुपर्छ। आमा यत्रो बच्चा हेर त, डर भर्किन्छ नि बच्चालाई भन्ने नआउनु। हाम्रो नि कहाँ कम हुन्छ न हुन त।
रुकिसक्यो है। आया। आयो गयो गयो।
काट्ने हो।
शीतलो पनि गएर खाने भने नि खै कता हो।
यो फिस त खाने होइन कि यसले त्यो तातो ढुलाउँछ। अब जस झरियो तल, तल पनि झऱ्यो। अब एकछिनमा हामी रेल चढ्छौँ होला, रेल चढेर आफ्नो घर जान्छौँ। रमाइलो मजा आयो, केटाहरू अगाडि हिँडिरहन्। जे होस् मजा आयो। अनि भिडियो हेरिदिनु होला, हेर्नु होला। अरूहरू पनि रामसान पनि छ गएको, रमाइलो छ त्यो पनि। फर्स्ट भ्लग ट्राई गरेँ त्यति टाइममा चाहिँ। यति भन्दै आजको भ्लग टुङ्ग्याउँछु। जे होस्, भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, केही कमजोरीहरू छ भने चाहिँ भनिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउँछु। अनि सब्सक्राइब चाहिँ गर्नु होला है। धन्यवाद। बल्ल बल्ल भरेको घाउमा